Hello guys, welcome to my vlog. म चाहिँ हजुरहरूको काका, अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
आज चाहिँ यत्तिकै डुलघुम गरिरहेको है, भ्लग बनाउँदैछु। भ्लग कस्तो हुन्छ हेरिदिनु होला अन्तिमसम्म, राम्रो लाग्यो कि लागेन कमेन्ट गरिदिनु होला गाइजहरू। म हजुरहरूलाई केही देखाउन पनि चाहन्छु, एउटा चिज देख्न सक्नुहुन्छ गाइजहरू, त्यो के हो,
Oh my God!
बादलहरूको बिचमा आज राम्रो देखेको छ है। बिहान अहिले कति बजेको छ सबैलाई गाइजहरू देख्न सक्नुहुन्छ है। माथि बिहान बिहान भ्लग सुट गरेको है, अस्ति नै बिहान गरेको थियो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला गाइजहरू, यही नै भन्न चाहन्छु। आज चाहिँ है भनिसकेँ हजुरहरूलाई, डुलघुम गरिरहेको हो। आइरहेको छ गाइजहरू, किनभने भर्खर उठेर आएको हौँ है, किनभने भर्खर त 5 बजे 6 बजे छ है। यो देखाइदिएँ म तपाईँलाई एउटा जुन अब कुहिरो लाग्न जस्तो गरेको गाइजहरू देख्न सक्नुहुन्छ, अर्कै अर्कै गइरहेको छ है। कुहिरो लाग्छ होला सायद, कुहिरो लाग्ने लागिसकेको गाइजहरू अलिअलि त देख्न सक्नुहुन्छ, माथि देखिँदैन, कुहिरो लागिसकेको रहेछ है। अघिसम्म लागेको थिएन, भर्खर लागेको होला। कुहिरो पनि लागिसक्यो। ए धान पनि पाकिसकेका छन् गाइजहरू। मैले अस्ति नै हजुरहरूलाई हरियो नै देखाइरहेको थिएँ, अहिले त पाकिसकेको छन् गाइजहरू, देख्न सक्नुहुन्छ गाइजहरू। धान पनि प्यालो प्यालो भइसकेको छ है, अस्ति नै हरियो थियो, अहिले प्यालो भइसकेको छ गाइजहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। धानहरू सबै प्यालो प्यालो भइसकेको छन्। यो पनि अब कुन्छ होला सायद, थाहा छैन। बाँस पनि यतातिर यतातिर बाँस नै छन् गाइजहरू है। चाहियो भने मलाई कन्ट्याक्ट गर्नु होला, किनभने यतातिर धेरै छ नि त, बाँस धेरै ठाउँ काम लाग्छ, घर बनाउने बेला, जे सोच के जे पनि बनाउने बेला बाँस काम लाग्छ गाइजहरू। त्यो भएर बाँस चाहियो भने भन्नु होला। त्यही नै हो। हेर्नु त साबा भन्ने हुन्छ नि, साबा भन्ने कति धेरै फलेको छ, यो माथिको सबै साबा हुन्, धानभन्दा बढी साबा देखिन्छ गाइजहरू। के हुनु, म कहाँ जाँदैछु हजुरहरूलाई थाहा भइसक्यो होला, भनिरहनु पर्दैन, सधैँ गइरहेको त हो, भनिरहेको हो गाइजहरू। गाइजहरू होइन, यो चाहिँ सिसौको रुखो देख्न सक्नुहुन्छ हजुरहरूले, सिसौ भन्छन् यसलाई, फलेको छ गाइजहरू सिसौको रुख। यो चाहिँ कसले के के फालेको रहेछ नि त बाटोमा देख्न सक्नुहुन्छ गाइजहरू। यस्तो चाहिँ हजुरहरूले नखेलिदिनु होला, प्रयोग नगरिदिनु होला, राम्रो हुँदैन यो,
क्या बोला तूने?
देख्न सक्नुहुन्छ। अन्त खेल्नेलाई त राम्रै नै हो, नखेल्नेलाई राम्रो हुँदैन
शाबाश।
गाइजहरू। यही नै हो भन्ने। यतिर खेतदेखि तार लगेको रहेछ नि गाइजहरू, देख्न सक्नुहुन्छ कहिले लगेको नि, अस्ति नै थिएन। ऊ माथि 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 ऊ तार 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 गाइजहरू, तार पनि लगेको रहेछ नि खेतबाट, सक्नुहुन्छ। म हजुरहरूलाई एउटा कुरा त भन्न चाहन्न, त्यही नै हो है। फेरि अब अहिले सुट गर्नेछु, किनभने अब एकछिन मेरो काम छ नि त, जे काम छ त्यो काम पुरा गरिसक्यो भनेपछि म भ्लग सुट गर्नेछु है। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नु होला गाइजहरू। त्यही हो है। भन्ने गाइज यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अझ लागिरहेको छ त्यो जुन भन्छ के भन्छ नि त्यसलाई, ओ देखाइदिन्छु म हजुरहरूलाई, तिनीहरूको म जुम गरेर देखाइदिन्छु गाइजहरू।
किनभने अब हजुरहरूले हेर्नु पऱ्यो नि त। देख्न सक्नुहुन्छ गाइजहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। Welcome to. ल यदि भन्दै अब एकछिनमा भेट्नुहुन्छ गाइजहरू। ल है सबैलाई। सो गाइजहरू यहाँ चाहिँ बस्नेको सुविधा छ, देख्न सक्नुहुन्छ हजुरहरूले। गाइजहरू यो चाहिँ बस्ने
Oh my God!
खाना पकाउन लाउनु भएको छ गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ भाँडा हो, यता चाहिँ बस्नु भएको। त्यो गाइजहरू मेरो काम चाहिँ भइसक्यो है, अब चाहिँ जान्छु म। देख्न सक्नुहुन्छ अब चाहिँ जान्छु म, किनभने काम भइसक्यो। गाइजहरू मैले चाहिँ अस्ति न अगाडि नै राखेको देख्न सक्नुहुन्छ, यिनै हुन् गाइजहरू, देख्न सक्नुहुन्छ
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हजुरहरूले। त्यो चाहिँ जाली लगाएको छ है। सो गाइजहरू मैले अघि नै हजुरहरूलाई भनेको थिएँ होइन, धुरी लाग्न लागेको छ भनेर हेर्न सक्नुहुन्छ। अहिले त पुरै लागिसक्यो धुरी, देख्न सक्नुहुन्छ। घाम लाग्दैछ उतादेखि, यतादेखि धुरी, यताको त्यो चाहिँ कता गयो थाहा भएन। यता थियो नि एउटा, यता चन्द्रमा कता गयो खै त गाइजहरू, चन्द्रमा कता गयो थाहा छैन। यतादेखि सूर्य लाग्यो, चन्द्रमा उता गयो, कता गयो थाहा भएन गाइजहरू। चन्द्रमा सायद अमेरिकामा गयो होला। ल गाइजहरू है, यता चाहिँ रुखै रुख छन् लिपलिपेका सबै। धान पनि अब त पाकिसकेको रहेछ होइन, धान सबै पाकिसक्यो गाइजहरू। हजुरहरूले काट्ने, हजुरहरूको ठाउँमा पाकेकै पाकेन कमेन्ट गरिदिनु होला। यता चाहिँ धान पाकिसकेको रहेछ, मलाई चाहिँ अहिले भर्खरै थाहा भएको हो। यता चाहिँ ठुलो देखिन्छ है, यो चाहिँ तर ठुलो छैन, नजिकको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ घर जान लागेको म। भिडियो हेरिदिनु होला जति भन्छ त्यति भ्याउ नमानेर। तापक्रम ओहो देख्न सक्नुहुन्छ गाइजहरू, कस्तो खतरा तापक्रम आएको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले, कस्तो खतरा तापक्रम झुर्ल आएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् गाइजहरू, कस्तो खतरा तापक्रम आएको छ सूर्यको। बिहानको सूर्यले भिटामिन डी दिन्छ हजुरहरू, घाम ताप्नु होला गाइजहरू, किनभने अब बिहानको सूर्यले त घाम तपाउँछ होइन गाइजहरू, भिटामिन डी पाइन्छ फ्रीमै। त्यही भएर बिहान पख सधैँ बस्ने गर्नुहोस्, फाइदा हुन्छ शरीरको लागि। त्यही नै हो भन्ने है गाइजहरू, किनभने बिहानको त्यसले त त्यो गर्छ नि त, बिहान घामले त भिटामिन डी दिन्छ नि त। गाइजहरू चरा उडिरहेको छन् गाइजहरू, कस्तो मजाले देख्न सक्नुहुन्छ गइगयो उता। यो चाहिँ ढकुरो गाइजहरू देख्न सक्नुहुन्छ, ढकुरोहरू पनि पाइन्छन् यतातिर। गाइजहरू ढकुरोहरू देख्न सक्नुहुन्छ उडिरहेको, मैले गाइजहरू देख्न सक्नुहुन्छ कति राम्रो हुन्छन् होइन, पाल्नुपर्छ यस्तोलाई, मार्न हुँदैन गाइजहरू। यतातिर कति धेरै चरा उडेको थियो, कता गयो? माथि टुप्पामा बसेको रहेछन्, हजुरहरूलाई देखाउन मिल्दैन, अल्ट्राले मात्रै देखाउन मिल्छ। माथि टुप्पामा बादल लागेको देख्न सक्नुहुन्छ, कस्तो खतरा मजाको लागेको छ है। कुहिरो भर्खरसम्म कति धेरै लागेको थियो, अहिले फेरि छैन गाइजहरू, देख्न सक्नुहुन्छ अहिले धेरै छैन। भर्खरसम्म खतरा कुहिरो लागेको थियो है, एकैछिनमा मेटिहाल्यो, किनभने घाम आइरहेको नि त त्यहाँदेखि, घामले त सबै हटाइदिइहाल्छ। ल गाइजहरू है, यति नै हो आजको लागि भन्ने, अरू त भन्ने के नै छ र। लास्टसम्म भिडियो हेरिदिनु भयो सबैलाई धन्यवाद। अर्को भिडियो अब नेक्स्ट भिडियोमा मिलाउँला है गाइजहरू। ल गाइज, ल ल बाई, ल बाई भन्नुभन्दा अगाडि म हजुरहरूलाई के देखाउन चाहन्छु एउटा, अहिले झन् खतरा लागेको छ सूर्य है, किनभनेपछि अब कस्तो सूर्य देखाइहाल हामीले नदेखेको जस्तो भन्नुभयो होला, तर होइन त सूर्य भनेको हाम्रो लागि जीवन हो। सूर्यको बिहानको झन्नै जीवनै हो। बिहानकोले हामीलाई के दिन्छ? भिटामिन डी दिन्छ, थाहा छ कि नै? त्यही भएर देख्न सक्नुहुन्छ कस्तो खतरा लाग्छ नदेखिने है। ल, यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। भेटौँला अर्को भ्लगमा। ल सबैलाई बाई बाई।